परिकल्पना गरी टेन्डर आह्वान गरिएको अवस्थाले गर्दा आज हामीहरू यहाँ व्यवसाय गर्दै आएका 400 व्यवसायीहरू अत्यन्तै आतङ्कित र निराश भएको अवस्था छ र यसलाई निराकरण गर्नको लागि र हाम्रो यस हङकङ बजारमा व्यवसाय गर्ने सम्पूर्ण व्यवसायीहरूको हक र हितको लागि यो गर्न गइरहेको अथवा आह्वान गरिएको टेन्डर प्रक्रियालाई खारेज गरी हामीहरूलाई उपयुक्त भाडा दर कायम गरी यस हङकङ बजारमा गरी खान देऊ भन्ने हाम्रो अपेक्षा र उद्देश्यका साथ आज हामीहरू यस स्थानमा विभिन्न राजनीतिक दलका अध्यक्ष प्रतिनिधिहरू, विभिन्न निकाय, विभिन्न सङ्घ संस्थाका कार्यालय प्रमुखज्यूहरू र विभिन्न पोखरामा विभिन्न छरिएर बस्नुभएका पत्र पत्रिका तथा मिडियाकर्मीहरूलाई आज हामीले यस कार्यक्रम समारोहमा आह्वान पनि निमन्त्रणा दिई यो कार्यक्रममा उपस्थित भइदिनु हुनको लागि हामीले विनम्र अनुरोध गर्दै पत्रहरू पठाएको अवस्था रहेको छ। र हामीहरूको मुख्य उद्देश्य रहेको छ यस आजको कार्यक्रमको के भने हामीहरूको पर्न गइरहेको यो जल्दबल्द पर्न गएको यो समस्यालाई समाधान गरिदिनु हुने छ भन्ने आशा र अपेक्षाको साथ आजको यो कार्यक्रम हामीहरूले आयोजना गरेको हो। र हामीहरू यो कार्यक्रम सञ्चालन गरिरहँदा हामीहरूले यहाँबाट निमन्त्रणा गरिरहेका थियौँ र उपस्थिति अहिले अलिक कम नै देखिएको छ। आशा गर्दछौँ उहाँहरू आउँदै हुनुहुन्छ होला, यो कार्यक्रमलाई सम्बोधन अवश्य गरिदिनु हुनेछ र हामीहरू केही समय आशा गरौँ र हाम्रा विविध कुराहरूलाई लिएर हाम्रा विभिन्न किसिमका समस्याहरू।
प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुभएका पत्रकार मित्रहरू, अनि हङकङ बजार व्यवस्थापन समितिका अन्य पदाधिकारीज्यूहरू र योभन्दा अगाडि जब कृषि सामग्री केन्द्र लिमिटेडले तपाईँको हाम्रो बजारको टेन्डर आह्वान गर्यो, त्यस टेन्डर आह्वान गरे पश्चात हामीहरूले विभिन्न निकायहरूमा ध्यानाकर्षण पत्र पठाएका थियौँ र त्यस ध्यानाकर्षण पत्र यस अनुसार रहेको थियो। यो जानकारी गराउन चाहे। हामीले कृषि सामग्री केन्द्र लिमिटेडलाई मुख्य पत्र लेखेका थियौँ र त्यसको ध्यानाकर्षण विभिन्न सङ्घ संस्थाहरूलाई पुर्याएका थियौँ। त्यो पत्र यस प्रकार छ। पोखरा हंगकगं बजार व्यवस्थापन समिति, हंगकगं बजार 9, पोखरा कास्की। श्रीमान कार्यालय प्रमुखज्यू, कृषि सामग्री कम्पनी लिमिटेड, केन्द्रीय कार्यालय कुलेश्वर, काठमाडौँ। विषय ध्यानाकर्षण गराएको सम्बन्धमा। उपरोक्त सम्बन्धमा यस पोखरा महानगरपालिका क्षेत्रभित्र छरिएर रहेका फुटपाथ व्यवसायीहरूलाई व्यवस्थित गर्न अनेकौँ प्रयासहरू भए पश्चात मिति 2069 11 10 र 15 गते पोखरा महानगरपालिकाको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय कास्की, उद्योग वाणिज्य सङ्घ, विभिन्न सुरक्षा निकाय, कास्की जिल्लामा क्रियाशील राजनीतिक दलका प्रतिनिधिहरू, मानव अधिकारवादी विभिन्न सङ्घ संस्था, फुटपाथ व्यवसायीहरूका प्रतिनिधिहरू र पत्रकारहरूको रोहबरमा बैठक बसी कृषि सामग्री केन्द्र लिमिटेड पोखरा 9 पृथ्वीचोकको पछाडिपट्टि रहेको लिमिटेडको पछाडिपट्टि रहेको कृषि सामग्री केन्द्र लिमिटेडको स्वामित्वमा रहेको नन्दप्रसाद तिवारीले लिजमा लिएको करिब 7 रोपनी जग्गामा 310 स्टल र उक्त जग्गासँग रहेको उत्तरतर्फको नगर विकास समिति पोखराको करिब 3 रोपनी जग्गामा 93 स्टल गरी कुल 10 रोपनी खाली जग्गामा 403 स्टल रेखाङ्कन गरी न्यूनतम मासिक भाडा 6 बाई 9 फिटको 900 र 9 बाई 9 फिटको 1200 1200 लिने गरी मिति 2070 1-1 गतेदेखि लागू हुने भनी लिखित निर्णय भई आएकोमा व्यापारीहरूले आफ्नै लगानीमा भौतिक संरचना निर्माण गरी विगत 10 वर्षदेखि सामान्य व्यवसाय गर्दै आइरहेका छौँ। कृषि सामग्री कम्पनीले नन्दप्रसाद तिवारीको छोरा मिलन प्रसाद तिवारीलाई वार्षिक 20% भाडा वृद्धि गर्दै आइरहे तापनि व्यवसायहरूले 8.33%ले वृद्धि गर्दै हालसम्मको भाडा बुझाउँदै आइरहेको र कृषि सामग्री कम्पनी लिमिटेडले मिलन प्रसाद तिवारीबाट मासिक रु 2,44,510 बुझ्दै आएकोमा मिति 2078 10 29 गतेका दिनदेखि निज मिलन प्रसाद तिवारीसँगको करार अवधि समाप्त भएकोले मिति 2079 12 21 गतेका दिन गोरखापत्र दैनिक पत्रिकामा उक्त 7 रोपनी जग्गाको न्यूनतम भाडा 12,15,000मा नघट्ने गरी सिलबन्दी बोलपत्र आह्वान गरी सूचना प्रकाशित गरेकोले हामी साना व्यापारी निराश र आतङ्कित भएका छौँ। किनकि हामी साना व्यवसायीहरूले साबिक न्यूनतम भाडा समेत तिर्न नसकेको कारण कैयौँ व्यवसायीहरू विस्थापित भइसकेको अवस्था छ भने हालको यो अस्वाभाविक र असन्तुलित भाडा दर वृद्धिले व्यापारीहरूमाथि ठूलो अन्याय हुने देखिएको हुँदा करिब 400 गुणा भाडा वृद्धि हुने गरी आह्वान गरिएको टेन्डर प्रक्रियालाई खारेज गरी साबिक मिलन प्रसाद तिवारीले मासिक दिँदै आएको भाडा दरमा 15देखि 20% सम्म बढी हुने गरी स्वयं कृषि सामग्री कम्पनी लिमिटेडले उक्त स्थानमा रहेका व्यवसायीहरूबाट सिधै भाडा उठाउने व्यवस्था गरी साना व्यवसायीहरूको जीविकोपार्जन गर्न सहज वातावरण बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै सम्पूर्ण सरकारवाला निकायहरूले यस विषयमा आवश्यक सहयोग गरी समन्वयकारी भूमिका निर्वाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि यो कुरालाई व्यवस्था गरी न्यूनतम भाडा दर 12,15,000मा कायम गरी टेन्डर प्रक्रिया अगाडि लगिएको खण्डमा हामी सम्पूर्ण साना व्यवसायीहरू यस स्थानबाट विस्थापित भई पुनः सडक पेटीमा जान बाध्य हुनेछौँ। तसर्थ सम्पूर्ण सरकारवाला निकायहरूलाई यस विषयमा जानकारी गराउन चाहन्छौँ। यदि हाम्रो मागलाई सम्बोधन नगरी आलटाल गरेमा सङ्घर्षका कार्यक्रमहरू गर्न बाध्य हुनेछौँ भनी सम्पूर्ण व्यवसायीहरूले हस्ताक्षरसहित ध्यानाकर्षण गराएका छौँ। यो बोधार्थ पत्र हामीले यी विभिन्न निकायहरूमा प्रस्तुत गरेका थियौँ। गृह मन्त्रालय काठमाडौँ, श्री अर्थ मन्त्रालय सिंहदरबार काठमाडौँ, श्री कृषि तथा पशुपन्छी विकास मन्त्रालय काठमाडौँ, श्री कृषि तथा पशुपन्छी विकास मन्त्रालय गण्डकी प्रदेश, श्री जिल्ला प्रशासन कार्यालय कास्की, श्री पोखरा महानगरपालिका कास्की।